Hello guys, I have a very good news for you. है, that is, I'm pregnant. What? Yes, I am pregnant for real, होइन, एन्ड फर स्योर। अनि कस्तो खुसी लाग्यो भन्दाखेरि नि, I was expecting कि भगवान्सँग प्रे गरिरहेको थिएँ, योपालि चाहिँ होस् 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 होला, इफ यदि भएन भने पनि केही दुःख छैन, तर भयो भने पनि हुन्थ्यो वाला भइरहेको थियो। अनि I was expecting and साँच्चीकै। अनि अस्ति म घरमै हुँदाखेरि पनि मैले ट्राई टेस्ट गराएको थिएँ, त्यसमा चाहिँ नेगेटिभ देखाएको थियो क्या। अनि पिरियड मिस भइरहेको थियो, आएको थिएन। अन्त मेरो पिरियड मिस भइराख्ने, तर 2 मन्थ मिस भइसकेको पछाडि चाहिँ आउँथ्यो, मेरो 2 मन्थ पछाडि पनि आएको थिएन। अनि मलाई डाउट चाहिँ भइरहेको थियो। अनि फेरि ठ्याक्कै अस्ति घुमेर फर्किँदाखेरिमा ठ्याक्कै त्यो पछाडि सिटमा पनि परेको थिएँ, ड्याङ ड्याङ उफाइरहेको थियो। अनि लोवर एब्डोमिनल पेन ओभर भइरहेको थियो क्या, घरिघरि लोवर एब्डोमिनल पेन हुने, क्राम्पिङ हुने। म चाहिँ पिरियड आउनको लागि रहेछ भनेर चाहिँ त्यसो सोचेको थिएँ, तर पिरियड पनि आउँदै आउँदैन, क्राम्प पनि भइरहेको छ। अनि पुरा घाँटीहरू त माइल्ड त चिसोले गर्दा दुखी नै हाल्छ, माइल्ड टाइपको होइन, नाक नेजल कन्जेसन क्या। अर्ली प्रेग्नेन्सीमा चाहिँ लोवर एब्डोमिनल पेन हुँदो रहेछ होइन। अर्को भनेको चाहिँ तल्लो पेट दुख्ने रहेछ पहिलो पहिलो चाहिँ। दोस्रो भनेको चाहिँ यो नाक बन्द हुन्छ नि, नाक टालिँदो रहेछ क्या, मेरो नाक टालिरहेछ। नेजल कन्जेसन केही भएको छैन, खोकी सोकी केही लागेको छैन, नाकमा टालेको टाले, सिगान आएको है, यस्तो हुँदो रहेछ है। अनि मैले यो मेरो गुड न्युज चाहिँ मैले कसैलाई पनि सुनाएको छैन, not even my husband. अहिले भर्खर त मैले भर्खरभन्दा पनि अघि नै उ गराएको थिएँ। अनि म यति ह्याप्पी भएको थिएँ, यति ह्याप्पी भएको थिएँ, त्यतिखेर भनेर सुनाम कि भने, तर एकछिन होस् भनेर मैले होल्ड गरेर 3-4 घन्टा चाहिँ मैले यो चुपचाप राखेर कसलाई सुनाम, के के गरेर सुनाम, अब के गर्ने भन्ने सोच्दै बसेँ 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 है। अनि मैले चाहिँ सुनाएको छैन। अब म सुनाउँछु, के भन्नुहुँदो रहेछ। म सँगसँगै यहाँ अर्को सिस्टर पनि प्रेग्नेन्ट हुनुभएको छ क्या। कसरी सुनाम भइरहेछ क्या। I mean, direct phone गरेर बुढा I'm pregnant भनौँ कि बुढा मसँग एउटा गुड न्युज छ, दुईवटा गुड न्युज छ, सुनाउँछु ल भनेर सुनाम कि, कसरी सुनाम। खासमा चाहिँ मलाई अहिले चाहिँ यति धेरै पब्लिक नै पनि गरिहाल्न मन छैन, किनभने भर्खर लेस देन 1 मन्थको हो। अनि लोवर एब्डोमिनल क्र्याम्प भएको भइ छ घरिघरि, मलाई कस्तो डाउट डाउट लागि पनि रहेछ। तर आज चाहिँ किटमा चाहिँ पुरै उनी आयो क्या, म देखाइदिन्छु ल kit. Hi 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 hi, this is the kit, this is the kit. यहाँ देखिन्छ देखिँदैन, यहाँ फेन्ट देखिरहेको छ है, अगाडिबाट पछाडि देखिन्छ होला। ठुलो रेड कलर। यो चाहिँ भर्खरै अब लेस देन 1 मन्थ हो नि त, त्यही भएर चाहिँ एचसिजीको मात्रा कम भएर यो। अनि यो चाहिँ अलिकति उ आएको छ क्या, हल्का डिम आइरहेछ। God. Now let's call my husband, okay. Hi बुढा, के छ हौ खबर?
एकदम ठिक। सेयर किन्नुभयो त?
किने अनि के भयो, उ गर्नुभयो के भन्छ त्यो चोरलाई त लाउनु भयो त?
के गर्नु?
के हो, नेटै राम्रो छैन त बा।
के गरे?
नेटै राम्रो छैन त, के भएर यस्तो हौ? नेटै राम्रो छैन त हौ।
तपाईँको नेट राम्रो छैन।
कसको नेट नराम्रो भएको?
तपाईँको नेट।
तपाईँको होला हौ। तपाईँलाई एउटा दुईवटा गुड न्युज सुनाउनु पर्ने छ। तपाईँलाई दुईवटा गुड न्युज सुनाउनु पर्ने छ के?
कुरै बुझिनँ।
ए, तपाईँलाई दुईवटा गुड न्युज सुनाउनु पर्ने छ भन्छु।
दुईटा के गर्नुपर्ने छ?
गुड न्युज सुनाउनु पर्ने छ हौ, गुड न्युज।
ए, भन्नु भन्नु।
रिता सिस्टर प्रेग्नेन्ट हुनुभएछ यार।
को अरे?
रिता सिस्टर। के दिमाग खराब हो, नेटै चल्दैन त यार।
कसको नचलेको रहेछ?
मेरै नचलेको नि।
के भनेको के?
हँ?
अर्को।
गुड न्युज चाहिँ के हो भनेको क्या?
ए, यहाँ फोटो पठाइदिन्छु, हेर्नु न। गेस करो, क्या हो सकता है?
I don't know.
Really? कुछ तो गेस करो ना। गेस गर्नु न, के होला?
तपाईँको डिभिडेन्ड आयो होला नि।
मेरो के आयो? के मेरो सेयरको डिभिडेन्ड आयो होला भन्नुभएको?
नेटवर्क राम्रो छैन बुढी, पठाइदिनु न, पठाइदिनु, के पठाइदिनु आँट्नु भएको?
भन्नु न के होला, एउटा गेस त गर्नु नि एउटा, अनि म पठाइदिन्छु। ठ्याक्कै पठाइदिनु आँटेको छु मैले।
सेयरमा।
सेयरको डिभिडेन्ड कति आयो होला, लु भन्नु त। ल, सेयरको डिभिडेन्ड हो भने कति आयो होला?
क्या त्यही सेयरमा आयो होला नि टोटलमा त 17-18 हजार जति।
17-18 हजारले म खुसी हुन्छु अनि यत्रो?
किनभने पैसा त अनि 200 रुपियाँ आयो भने पनि खुसी भइहालिन्छ नि।
ल, यहाँ हेर्नु के रहेछ।
ल।
देखो त जरा, देखो देखो। छ्या, के हो नेट यस्तो यार? के हो यार यस्तो नेट हो नि? आएन फोटो?
पर्खिन है, खोइ त।
डाउनलोड भएन, तपाईँको नेटै राम्रो छैन त्यसो भए।
भयो भयो। यो कसको, तपाईँको?
हाम्रो हाम्रो।
अनि यहाँ के छ, म त बुझिनँ, कसरी हेर्ने?
केही देख्नु भएन?
दुईटा धर्का देखेँ।
त्यो भनेको के हो?
पोजिटिभ। याहू या, मैले यही गेस गरिरहेको थिएँ, तर मलाई नभनेर मैले डिभिडेन्डको कुरा निकालेको थिएँ।
यी होइन होला।
लु कसम, I promise, भगवान कसम, मैले त्यही गेस गरेको थिएँ कि।
लु बुढा, म पनि प्रेग्नेन्ट भएछु।
लु बधाई छ है एकैचोटि रिता सिस्टरलाई पनि, तपाईँलाई पनि, हामीलाई, मलाई पनि।
त्यही त, अनि अस्ति घरमा हेरेको थिएन, अहिले हेर्छु यहाँ पोजिटिभ आइरहेछ बा। अघि नै थाहा पाएको मैले, तर म के गरौँ के गरौँ के गरौँ के गरौँ भन्दा खुसी लाग्यो बा। म त ला हुँदैन होला भन्दै थिएँ।
लु बधाई।
नेट त चले त यस्तो।
थाहा हामीले।
मैले भिडियो बनाउँदैछु, कस्तो रियाक्सन दिनुहुँदो रहेछ भनेर। याउ अरे, याउ गुट मात्रै, यति मात्रै हो।
अब यहाँ कराउनु नमिलेको, हल्दर सब सुतिराख्नु भएको छ। अब तपाईँले एउटा कुरा भन्नुभएको थियो नि, त्यो भिडियो नगर्नु न, यहाँ म अर्कै कुरा गर्न आँटेको छु, अलिअलि रगत जान्छ अनि पेट दुख्छ भन्नुहुन्थ्यो, त्यो पो हो कि भन्ने शङ्का थियो। अनि तपाईँले प्रेग्नेन्सीको के भनेर सोधिरहेको थिएँ, तपाईँ त घरे पिरियड मभन्दा बढी तपाईँलाई थाहा, मैले के लागेको थियो।
यार।
कहाँबाट म कसलाई, म यहाँ कसलाई
नाचेर देखाउनु ल अब।
गरौँ, के गरौँ, कहाँ सुनाऊ, कसलाई
कहाँ सुनाम के सुनाम, लु नाच्नु त यो उपलक्ष्यमा। टेस्ट गरेको घरमा त पोजिटिभ आएको थिएन, यहाँ गएर त पोजिटिभ आयो त बा।
बुझ्नुभयो यो डान्स?
अह, देखाउनु न।
ल फर्किनु है।
ल।
भयो।
अँ, मैले प्रेग्नेन्ट बनाएँ, मैले तपाईँलाई, मैले प्रेग्नेन्ट बनाएँ तपाईँलाई होला। नाच्नु न।
अब म पनि तपाईँले भन्नु पाउँछु नि त, तपाईँको पनि भिडियो ठुलो हुन्छ।
म त 9 महिना मात्रै त हो।
म पनि म त्यो होइन भनेको दुईजनाले कि एकैजनाले?
हँ? उहाँ एक्लै हुँदाखेरि पनि त आधा लिटर मगाउनु भएको रहेछ के। त्यो के गरेको नाक चाहिँ हौ?
ए अनि अब अरू डाइट, अरू तपाईँहरूलाई के अरे त्यो ड्राई फ्रुट्सहरू हुन्छ नि, त्यो पठाइदिनु पर्ला कि काठमाडौँ गएर किन्ने हो कि?
खै अब अहिले त पैसा केही छैन। जिरो टाइममा पो हौ, लोन लागेको बेलामा पो त पोजिटिभ भयो त प्रेग्नेन्सी पनि।
होइन, त्यो ठिकै छ, त्यो त भइहाल्छ कि, तर अब ट्राभल चाहिँ अलिक कम गर्नुपर्ने भयो।
हजुर। अनि अरू?
अरू ठ्याक्कै अब उता कसरी मेरो मिलाउँ त भन्ने भइरहेछ नि।
अनि कस्तो हुँदो रहेछ बुढा प्रेग्नेन्ट हुँदा कस्तो फिल हुँदो रहेछ?
बाउ बन्नेको फिल हुँदो रहेछ नि हौ।
बाउ त बन्न सक्नु भएको छैन हौ।
बनिसकेको हो नि हौ।
लौ लौ।
के अरे उसले हामीले बुवा आमा भनेर नबोलाएको मात्रै पो हो त, बन्न त बनिसकेको हो नि।
हो हो हो, अहिले पेटदेखि नै बुवा मम्मी भन्छ।
होइन, त्यो त त्यो भन्न पो नसक्ने हो त, बन्न त बनिसकेकै हो नि। अब म तपाईँ कहिले काठमाडौँ आउनुहुने कि कहाँबाट ड्राई त्यो फ्रुट्सहरू मगाउने हो? काजु, किसमिस, बदाम, हाडे बदाम, ओखर।
त्यो त अलग्गै टेन्सन छ। मेन टेन्सन त यहाँ अब कसरी सुई लाउनु भन्ने डर, कसरी रगत झिकेर टेस्ट गर्नु, त्यहाँ छ डर त।
ब्लड टेस्ट पनि गर्नुपर्छ?
पर्छ त नि, ब्लड टेस्ट सबै गर्नुपर्छ। ब्लड टेस्ट कसरी गर्नु, टिटीको सुई लाउनुपर्छ, त्यो कसरी लाउनु, आइरनहरू खानुपर्छ। बाफ्रे, मलाई त्यताको पो टेन्सन छ त। तपाईँलाई त बाउ आप त प्रेग्नेन्ट बनाइदियो, आपको त काम खतम। सिर्फ फाइनेन्सियल सपोर्ट, इमोसनल सपोर्ट, ऐसा सोसियल सपोर्ट तपाईँको। अब मेरो बाफ्रे जिन्दगीमा यस्तो मेरो अनुहार कस्तो हुने हो पछि, मेरो शरीर कस्तो हुने हो भगवान्, कसरी जन्माउनु पर्ने हो, टिटनेस कसरी लाउनु पर्ने हो। रगत झिक्नुको डरले भिडियो यसरी मात्रै गरेर फर्किन्थेँ जहिले हस्पिटलदेखि।
अर्काको झिक्न चाहिँ मजा हुन्थ्यो, आफ्नो झिक्न चाहिँ होइन।
आफूलाई टेन्सन त त्यहाँ पो छ त। बेबी त बस्यो, त्यसमा त खुसी हो। नेक्स्ट भनेको प्रोसेसमा चाहिँ कसरी होला भगवान् होला।
नै भइहाल्छ, त्यो त चिन्ता डराउनु हुँदैन।
डराउनु।
आज तपाईँ कपाल पनि के अरे अरू अरू केटीहरूले स्ट्रेट गर्छ नि, त्यस्तो खालको स्ट्रेट देखिरहेको छ।
त्यस्तै भएको छ। ट्रिटमेन्ट क्रिम लगा, ट्रिटमेन्ट 10-15 मिनट ट्रिटमेन्ट गरेको कपाल, त्यही भएर नि।
Thank you for making me dad.
ल ल, thank you for making me mom. आइया।
But
बाफ्रे बाफ, हाम्रो बच्चा त असोजमा पो जन्मिँदो रहेछ त। पुस भयो होइन, माघ, फागुन, चैत्र, वैशाख, जेठ, असार, साउन, भदौ, असोज। असोज भनिसके पछाडि त असोजमा जन्मिने मान्छे कस्तो हुन्छ हौ? म त असारमा जन्मेर होला, मेरो बेबी पनि असारमै जन्मियोस् भनेको त असोजमा जन्मिने रहेछ त।
दसैँको टाइम।
दसैँको टाइममा जन्मिने रहेछ। नाम के राखिदिने होला भन्दै सम्झिँदै, छोरा हुन्छ कि छोरी हुन्छ होला।
म यहाँ त्यो यो हलिउड मुभी हेर्दाखेरि के के हेर्दाखेरि के इङ्ग्लिस नेमहरू सम्झिँदै थिएँ कि।
अझ भगवान् रिलेटेड नेम सम्झिँदैछु।
के राख्नु भगवान् रिलेटेड चाहिँ?
त्यही त सम्झिँदैछु अब यहाँ। स्तब्ध हुनुभयो तपाईँ त।
भगवान रिलेटेड पनि राम्रो राम्रो नाम म पनि सोच्दैछु के होला भनेर।
तर पहिला नाम चाहिँ दुइटा सोचिराख्ने, छोरा भयो यो, छोरी भयो यो भनेर।
भगवान्को नाम त
अब कुन चाहिँ भनेर थाहा हुँदैन होला के छ भनेर त। रिता सिस्टरले तपाईँ पनि ट्याक्कै प्रेग्नेन्ट हुनुभएको भए, हामी सँगसँगै प्रेग्नेन्ट भएको भए कति ठिक्क हुन्थ्यो है भनेर भनेको। त्यही त नि, म त हुँदिनँ होला हौ, पिरियड नै रेगुलर छैन। त्यही त, तपाईँको पिरियड नै रेगुलर छैन भन्दै थियो। भरे लास्टमा त।
मेसेज गर्नु न रिता सिस्टरलाई।
के भनेर? सिस्टर मलाई पनि फोलिक एसिड ल्याइदिनु है भन्नु पऱ्यो।
तपाईँले भनेको
अस्ति नै हामी जहिले पनि हामी भन्थ्यौँ कि हामी सँगसँगै प्रेग्नेन्ट हुनु होइन भन्ने, जहिले पनि भनिरहेको थियो।
तपाईँले भनेको पुग्यो।
हाम्रो बिहे पनि ठ्याक्कै फागुन 28, फागुन 28मै भएको क्या हाम्रो।
अनि होइन भन्नु के, तपाईँले भनेको पुग्यो नि सिस्टर भनेर भन्नु, अनि के भनेको आफै गेस गर्नु भनेर भन्नु न। अनि
के पनि भन्दैन, सिस्टर मलाई पनि फोलिक एसिड ल्याइदिनु ल भनेर भन्नु पऱ्यो। तर भोलि त म आफै पनि गइहाल्छु।
यसो हिन्ट्स चाहिँ दिइराख्नु न सिस्टर पनि उता। ए वल्लो कोठामा पनि प्रेग्नेन्ट, अर्को पल्लो कोठामा पनि प्रेग्नेन्ट, हजुर दुइटैमा प्रेग्नेन्ट।
हस्पिटलमा पनि प्रेग्नेन्ट, अप्सरा सिस्टर पनि प्रेग्नेन्ट हुनुहुन्छ नि त। अब हाम्रो होल हस्पिटल नै प्रेग्नेन्ट हो। गाइज, मैले चाहिँ मेरो हस्बेन्डलाई सेयर गरेँ होइन, मलाई त लाग्यो त उफ्रिनुहुन्छ होला, तर उहाँ त के भन्नुभयो, wow yahoo अरे, thank you, I love you बुढी फर मेकिङ मी, बस इतनै। म त उफ्रेर नाच्नुहुन्छ होला, बरु म पो नाच्थेँ एकदम उफ्री उफ्रिकन, लभ रियाक्ट गर्दै हुनुहुन्छ फोटोमा। एनिवेज यस्तै छ नि त, at least we both are happy. आयाउ मनोकामनामा विस पो माग्नु भएको थियो र त, प्रेग्नेन्ट भयो भने फेरि पनि लिएर के भन्छ, बेबी भएपछि लिएर आउँछु भनेर। अरे बाफ्रे, मलाई भन्दा त उहाँलाई हतार थियो रहेछ बेबी बनाउनलाई। आया, तर म मनोकामना जाने बेलासम्म अलरेडी प्रेग्नेन्ट थिएँ रहेछ, उहाँलाई थाहै थिएन। भगवान्ले पनि भन्नुभयो होला, हे भगवान् मेरो यो अब योपालि बेबी भयो भने अर्कोचोटि म बेबी हुँदा बेबी भएको लिएर आउँछु भन्दाखेरि भगवान् हाँस्नुभयो होला, हे बालक, you are already so pregnant, just take care of your wife भनिसकेको थियो रहेछ उहाँलाई। आया, उहाँ हाँसै उठ्छ यार। At least we are so happy. Thank you so much everyone for watching my video. Bye bye. Update दिँदै गर्छु ल।